संसदीय व्यवस्थामा भनेको छ हाम्रो दलीय व्यवस्थामा स्थानीय तहको निर्वाचन गैरदलीय गर्ने भन्ने कुरा राखेर संविधानको बहस चलाउन पाइँदैन। अनि त्यस पछाडि अहिले सत्तारूढ दलले महाधिवेशनबाट क्लियर गर्यो। के क्लियर गर्यो भन्दाखेरि अब सङ्घीयताको स्वरूप परिवर्तन गर्ने र प्रदेशको स्वरूप परिवर्तन गर्ने भन्यो। अनि के गर्ने प्रदेशको स्वरूप परिवर्तन गर्ने भन्दाखेरि यो प्रदेश सभालाई खारेज गर्ने। हाम्रो सङ्घीयता भनेकै त्यही प्रदेश सभा हो। त्योभन्दा स्थानीय तह त हिजो पञ्चायतकालमा पनि थियो, केन्द्र त हिजो पञ्चायतकालमा पनि थियो। सङ्घीयता झल्काउने आधारभूत संरचना हाम्रोमा के हो भन्दा प्रदेश संरचना नै हो। त्यो प्रदेश संरचना नै खारेज गर्ने भनेको सङ्घीयता समाप्त पार्ने हो। भनेपछि गैरदलीय व्यवस्था लागू गर्ने कि नगर्ने भन्ने पनि त्यहाँ प्रश्न छ, सङ्घीयता खारेज गर्ने कि नगर्ने भन्ने पनि त्यहाँ प्रश्न छ। अनि त्यस्तो प्रश्न गर्न नपाइने संविधानको जुन आधारभूत संरचना छ त्यो संरचनाको विपरीत ती प्रश्नहरू त्यहाँ उठेका हुनाले त्यो अधिकार मैले भने त्यो प्रधानमन्त्रीको सल्लाहकारको अध्यक्षताको कार्यदल होइन, सिँगै संसदका सबै तल्लो सभा र माथिल्लो सभाका सबै सांसदहरू तयार भयो भने पनि त्यो गर्न पाइँदैन।